नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिष्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातर्फ अघि बढाउन धेरै चूनौति रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार आयोजित निर्मल लामा 25औं स्मृति दिवस कार्यक्रममा प्रचण्डले प्रतिक्रियावादीहरूले आफूहरूमाथि भ्रम छर्ने र षड्यन्त्र गर्ने गरेको भन्दै कम्युनिष्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातर्फ अघि बढाउन धेरै चूनौति रहेको बताउनु भएको हो। उहाँले विचार, मुद्दा र वर्गलाई केन्द्रित गरेर एकपटक यथास्थितिलाई भत्क्याउँदै रूपान्तरण सहित समाजवादी क्रान्तिलाई अघि बढाउन खोजेको उल्लेख गर्नुभयो। इतिहासबाट राम्रा कुरा सिकेर क्रान्तिलाई अगाडि बढाउने संकल्प गर्दा प्रतिक्रियावादी र अवसरवादीहरूले नेतृत्वमाथि हमला गर्न सक्ने भएकाले सचेत हुनुपर्ने उहाँले बताउनुभयो।
फेरि नेताहरूप्रति हामीले बुझ्दाखेरि यो देवत्वकरण गरेर बुझियो भने पनि गलत हुन्छ र त्यसको फेरि अलि विकृत गरेर बुझियो भने त झन् गलत हुन्छ। प्रत्येक पार्टी र नेताहरूका पनि सीमा हुन्छन्, कमजोरी पनि हुन्छन्। महान लेनिनले भने झैँ सीमा र कमजोरी नभएको मान्छे अहिलेसम्म जन्मेको छैन र कुनै पार्टी पनि जन्मेको छैन। सीमा र कमजोरी नभएको पार्टी पनि जन्मेको छैन, जन्मिँदा पनि जन्मिँदैन। लेनिनले भनेको अब भविष्यमा पनि कमजोरी नै नभएको मान्छे या पार्टी भन्ने हुँदैन। र महान पार्टी या सही व्यक्ति या नेता को हो भने सकेसम्म कमजोरी नगर्न बल गर्छ, गल्ती नगर्न बल गर्छ, गल्ती भन्ने थाहा पाएपछि सच्याउँछ। त्यसलाई नै इतिहासले महान भन्छ, त्यसलाई नै जनताले चाहिँ आदर्शको रूपमा हेर्छन्। हामीले लामाजीलाई बुझ्दाखेरि पनि उहाँका सीमा नै थिएनन् भने जस्तो गरी पनि बुझ्न हुँदैन। र फेरि उहाँका समग्रमा हेर्दाखेरि उहाँले एउटा कम्युनिस्ट आन्दोलनको वरिष्ठ व्यक्तित्वको हैसियतले र क्रान्तिकारी निष्ठाका साथ जीवनभर जे गर्नुभयो त्यही नै उहाँको मूल पक्ष हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कमरेडहरू, मित्रहरू, अहिले अब देशमा जस्तो परिस्थिति छ, हामी फेरि कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातिर नै अगाडि लैजाने धेरै चुनौतीहरू हाम्रो अगाडि यति बेला छन्। हामी ती चुनौतीका विरुद्ध लड्ने सङ्कल्पसहित हामी फेरि विचारलाई, फेरि हाम्रा मुद्दाहरूलाई, फेरि हाम्रो वर्गलाई, हाम्रो समुदायलाई केन्द्रित गरेर हामी एकचोटि यथास्थिति भत्काउने र रूपान्तरण सहित क्रान्तिलाई, समाजवादी क्रान्तिको तयारीलाई लैजाने खोजेका छौँ। हामीले यसो गर्न खोजे बापत प्रतिक्रियावादी र संशोधनवादी अवसरवादीहरू चाहिँ अझ बढी हाम्रा विरुद्ध घेराबन्दी गर्ने, हाम्रा विरुद्ध भ्रमहरू छर्ने अनेक किसिमका षड्यन्त्रहरू भएका छन्। यो स्वाभाविक रूपले भइ पनि राख्छन्। यो कुरा पनि हामी सबैले गहिरो गरी बुझ्न जरुरी छ। जब हामी हाम्रो वर्गतिर फर्कने सङ्कल्प गर्छौँ, हामी क्रान्तिलाई फेरि एकचोटि अगाडि बढाउने र हाम्रा विचार र हाम्रा मुद्दाहरूतिर फर्कने, इतिहासका राम्रा कुराहरूबाट सिक्ने र फेरि त्यहाँबाट प्रेरणा लिएर अगाडि जाने सङ्कल्प गर्छौँ, त्यो पार्टीमाथि र त्यो लिडरसिपमाथि प्रतिक्रियावादी र अवसरवादीहरूले अनेक किसिमका चाहिँ हमला गर्छन्। हामी सबै त्यसमा सचेत पनि हुनुपर्ने हुन्छ र विचार केन्द्रित भएर, राजनीतिक मुद्दा केन्द्रित भएर, वर्ग र समुदाय केन्द्रित भएर समाजवादको बाटोतिर अगाडि जाने, समाजवादको आधार तयार पार्ने भनेका छौँ हामीले। यसमा हामी फेरि अविचलित भएर अगाडि बढ्नु नै लामाजी जस्ता अग्रजहरूप्रतिको सच्चा श्रद्धा हुन्छ भनेर म भन्न चाहन्छु।
प्रचण्डले राजनीतिक मुद्दा केन्द्रित भएर समाजवादीको आधारमा तयार गर्न अविचलित भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो।